हेर्नु त,
यो भएन।
ल भैयाको गाडी बिग्रिएछ। अहिले र मुग्लिङको बिचको पहाडतिर आइयो। हेर्नुहोस्, यहाँ पनि बाटो जाम जामै छ भन्छ, यहाँ वान वे छ। अब बाटो धेरै भयो नि त यहाँ। यहाँबाट पनि हेर्नुहोस्, घाँस काटेर आउनु भएको छ दिदीबहिनीहरू, आफूभन्दा ठुलो भारी बोकेर। बाटो चाहिँ वान वे छ यहाँ हेर्नुहोस्। यो पहाड पनि कस्तो खतरा पहाड छ हेर्नु। यहाँ अब 2 वर्ष पहिला यहाँ कार र स्कुटरै खसेको नि त यहाँबाट।
यहाँ
पुरा बेसरी बर्खा भएको छ नि त्यहाँ धेरै। हेर्नुहोस्,
यो त अलिकति
काम चाहिँ रफ्तार तरिकाले भएको छ।
काम गरेर आएको छ।
काम चाहिँ हेर्नुहोस्, रफ्तार तरिकाले काम भएको छ मैले हेर्नुहोस्, रफ्तार तरिकाले।
त्यो भिड
काम भनेको रफ्तार भइरहेको छ क्या।
नपर्ने बाटो हेरेर चाहिँ पाउने हो नि, जानु
बाटो खन्दाखेरिको जाम रहेछ कि होइन, जाम बल्ल खुल्दैछ। अब मुग्लिङ आउनु लाग्यो है। अब 10-15 मिनट, 10 मिनटमा मुग्लिङ पुगिन्छ। त्यस आज धेरै जाम त परियो, तर धेरै धेरै ठाउँमा परिएन। मर्निङ मर्निङ। हजुर, जाम चाहिँ ल अब यहाँसम्म चाहिँ जाम रहेछ उताको बाटो। अस्ति यहीँबाट क्या ट्याक्सी फ्याँकेको, ऊ त्यहाँ अगाडिबाट हो कि गोर्खाको कि, राति आयो भन्थ्यो नि, यहीँबाट हो कि। यति राम्रो बाटोमा सुकेको आएछ यार,
हेरेरै होला
स्पिड धेरै भयो के भयो।
भयो त्यहाँ फेरि
अब यसो अब धेरै नहिँडेको बाटो भएछ, अब कता के भयो हेरियो। ऊ त अगाडिको पोल छ नि, ए यहाँ यहीँबाट यहीँबाट यो यहीँबाट खसेको ट्याक्सी खसेको यहाँबाट साथीहरूलाई हेर्नुहोस्,
बाह्रै खाँदै
बाह्रै फ्याँकिदियो। हामी मुग्लिङ आइयो। कति बजी दाइ?
अहिले 9:30 बज्यो।
9:30 बजे मुग्लिङ। तर खाजा पनि खाइएको छैन, खाजा खाने समय पनि आधी घन्टा फाइदा भएको छ।
यार।
ल हेर्नुहोस्, यो हाम्रो मुग्लिङ हो। मुग्लिङ माथिको डाँडा हेर्नुहोस् कति अग्लो छ। चहल पहल त खासै भएन है पहिला जस्तो होइन, तर चाहिँ ल फेरि मनकाम र मुग्लिङको बिचमा जाम परिरहेको छ फेरि हेर्नु है। यहाँ सायद के को जाम हो भन्ने कुरो थाहा छैन, बाटो खनेको जाम पनि हुनसक्छ र अरू केहीको जाम पनि हुनसक्छ। हेर्नुहोस्, मनकामना मन्दिर यहाँ माथि छ, अरू जाम चाहिँ खत्रै छ। हेर्नु 84 लाखको हाइसले जोत्दै हिँडिरहेको छ। हेर्नु 84 लाखको हाइसले जोत्दै हिँडिरहेको छ। हेर्नु साथीहरू, बाटो यस्तो छ गल्छीको, अझै सुधार छैन। यहाँ ग्रेभल नगर्दासम्म हुनेवाला केही पनि छैन यहाँ। यहाँ 2 बाल्टी पानी पुग्दैन, जाम हुन्छ अब। हो क्या। अब यो त ढुङ्गा हालेर पनि हुँदैन, यो त ढुङ्गा हालेर पनि सानो गाडीलाई निकै असर पर्छ। यो त ढुङ्गाले ग्रेभल गर्ने होइन। अब के अब ठेकदार कम्पनीलाई गाडी ठोकिए ठोकोस्, छोयो छोयोस्, त्यो मतलब हुने कुरै भएन। यस्तो बनाएर आएको छ बाटो यस्तो हुन्छ। अन्त यो बाटो ट्रक हिँड्ने बाटो कि डोजर हिँड्ने बाटो हो कि सानो गाडी हिँड्ने बाटो हो यो? सब चोर पियोर खाना बसेर यस्तो गरेको साथीहरू। गल्छीमा जहिले पनि यस्तै छ हेर्नुहोस्, यहाँ यो जाम, यो जहिलेसम्म यहाँ ग्राभेल गर्दैन नि, ढुङ्गाको ग्राभेल, तबसम्म यहाँ केही हुनेवाला छैन। सधैँ यस्तै जाम हो। हेर्नुहोस् गाडीवालालाई यस्तै शास्ति हुने हो। हेर्नु यस्तै छ जामहरू, सब यस्तै शास्ति। हेर्नुहोस् यो दैनिकी जाम यस्तै हो। अब यो जहिलेसम्म पिच र ग्राभेल हुँदैन नि, पेसेन्जरको टाउको दुखाइ हुन्छ, स्टाफहरूको टाउको दुखाइ। भैयाहरूको गाडी बिग्रिएछ, बाटो खोल्यो है। ल आधी घन्टापछि बाटो खोल्यो। बिचरा यो भैया काँक्रै खाइदिएन नि कसैले यार।
गाडी गाडी खोलेको है नि त।
यसले काँक्रो बेचेर उहाँ त्यो 2-4 बिघा खेत जोडिदिए हो कि साँच्चै हो? ल हेर्नु साथीहरू, गल्छी हो नि, गल्छी। हेर्नु त, गल्छी हो नि, हेर्नु त,
यो भएन।
यस्तै हो। ल 12:20मा हामी चाहिँ दुलेगौडा आइयो, ठ्याक्कै होइन है? 12:20मा काठमाडौँदेखि दुलेगौडा आइयो। हेर्नु साथीहरू, जस अलिकति आधी घन्टा चाहिँ ढिलो भएकै छ। 12:20मा चाहिँ आइयो दुलेगौडामा। सर पिच बाटो छ, कहीँ कहीँ कच्ची छ र है। ल यात्रा गर्दा रमाइलो पनि छ। यो धुलो बाटोले गाडी पनि नदेखिने अवस्था आयो। हेर्नु यति धुलो छ, हो धुलो उडिरहेको छ। हेर्नुहोस्, पानी आयो हिलो, घाम लाग्यो धुलो, जम्मै छ गाडी रेल।
ठुलो गाडीले पनि यस्तै रोड गाडीले
हामी चाहिँ अब घाँसीको आउन लाग्यो है। घाँसीको बाटो चाहिँ बवाल बनिएको छ, मस्त छ बाटो हेर्नुहोस्।
कस्तो उकालो छ यहाँ। उहाँले खाना खुवाउने ठाउँ यहाँ एकदम उकालो।
ल दमौली घाँसीको माथिसम्म पिच है डुम्रेदेखि बाटो चाहिँ राम्रो छ हजुर। अब यात्रा गर्नको लागि कच्ची बाटो त अब पिच नगरेको बाटो चाहिँ नराम्रै छ होइन, तर पानी आएपछि हिलो हुने भइहाल्छ। यो चाहिँ डुम्रेदेखि छिर्कने भन्ज्याङ हुँदै घाँसीको माथिसम्मको टाढो यत्तिको पिच भएको छ है हेर्नुहोस्। ल हामी गुडादी आइयो है, गुडादी, दमौलीभन्दा उता गुडादी। अहिलेसम्म राम्रै राम्रै बाटोको भिडियोहरू बनाइरहेको छु मैले। अब चाहिँ अकालो साइडतिर आएपछि नराम्रो बाटो पनि देखाउँछु है। फेरि सबै हेर्ने जति खुसी नहुनुहोस्, पुरै पिच भएर रहेछ कि भनेर नभन्नु है। यो चाहिँ यो पिच भएको बाटो गुडादी साइडतिर बाटो चाहिँ काइदा भएको छ, किसिम भएको छ है। यस्तो काठमाडौँदेखि पोखरासम्म यस्तै भयो भने 5-6 घन्टाको बाटो हो, राम्रो छ। घरमा हेरेर यसो यो भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनु होला है। राम्रो भएको छ बाटो चाहिँ, हेर्नुहोस्। ल साथीहरू, हामी आइयो बरेघारी, 3:30 बजे बरेघारी आइयो। बिचको अलिक ग्याप राखेँ मैले आज है, पोखरातिरको खिच्न भ्याइनँ। परिवार झरी हुनुहुन्छ? परिवारी पानी ट्याङ्की हो, पानी ट्याङ्कीमा त डुबिएला नि, पानी ट्याङ्की त डुबिएला नि, बाटा झर्ने होला नि। हो क्या, पानी ट्याङ्की त डुबिन्छ हो। ल पानी ट्याङ्कीमा डुबिन्छ, मैले बाटा रोकिदिएँ है। डुम्रे पेट्रोल पम्पमा आइयो, टक्क तेल हाल्दैछौँ हामी। ल मिर्मीको कलौटे हिँड्यो, कलौटे मिर्मी छवे हिँड्यो। हामी छिर्कने भन्ज्याङ आइयो है, छिर्कने भन्ज्याङ, डुम्रे दमौलीको बिचमा छिर्कने। ल आबु खैरेनीको नयाँ पिच गरेको बाटो है, हेर्नुहोस्। आबु खैरेनीको नयाँ पिच गरेको बाटो यस्तै पोखरासम्म हुन्छ, तर ढिलो हुन्छ, अझ एक वर्षसम्ममा हुन्छ होला। तर जहिले पनि हुन्छ नि, राम्रै हुन्छ फेरि। हेर्नुहोस्
यहाँ त अगाडि पछाडि गाडी नै नभेट्ने है, गाडी छैन, कुर्दै बस्ने गाडी नभेट्ने होइन। अटो कसरी
भिड कस्तो खतरा छ कि यताको भिड त।
एकदम एक्सपिरियन्सवाला रहेछ।
यो के को दाउरा? चिलाउने कटुस चिलाउने हो?
छिरो हजुर
ल ठिक छ। दाउरा चिर्दै हुनुहुन्छ यो दाईहरूले। यो हामीले भात खाने दाउरा हो, हामीलाई भात पकाउने दाउरा हो यो, होइन? ल खानपिन खाम है, खानपिन खाम। छिटो दाई हात दोहोऱ्याउनु, खानासाना खाने फ्याट्ट जाने। खाना खाना हामी चाहिँ यो पिसजनमा छिरेका छौँ। ल आउनुहोस् आउनुहोस्।
खानाहरू खामै ल। ल टोयलेट धारा हुँदैछ।
धारा कता हा? ल बरु हेर्छु। एकचोटि हामी मिर्दी आइयो। कति बजी दाइ?
बज्यो 4 टक्कै
टर्लकै हो।
टक्क 4 है। ल ल ल,
ल मिर्दी दाइ, आजको यात्रा कस्तो भयो ल भनिदिनुहोस् त।
एकदम सौहार्दपूर्ण वातावरणमा यात्रा सम्पन्न भयो, सहज भयो यात्रा, अत्यन्त रमाइलो।
आज सबै यात्रुहरू अब छोरी पनि छन् ए सबै।
अब झर्ने बेला नि भयो।